शिवरात्रीको महत्त्व, महिमा र राशि अनुसार गरिने कर्म, कुन राशीले कुन विधि अपनाउने त यसपटकको शिवरात्रीमा। श्री शिवाय नमस्तुभ्याम। आज हामी कुरा गर्नेछौँ कि महाशिवरात्रीको महिमा, पूजा विधान र कुन राशीले शिवरात्रीको पूजा कसरी गर्ने ताकि तपाईलाई पूरा लाभ प्राप्त होस्, तपाईका जीवनका दुर्दिनहरू दूर भएर जाउन्। यस वर्षको महाशिवरात्रि विक्रम सम्वत 2081 साल फागुन 14 गते यानि कि 2025 इस्वी सम्वतको फेब्रुअरी 26 तारिकका दिन परेको छ, बुधबार। शिवपुत्र गणेशको प्रियता रहेको बार परेको छ यस वर्षको महाशिवरात्रि। ओम नमः शिवायको मन्त्र अथवा श्री शिवाय नमस्तुभ्याम जस्तो अत्यन्त पवित्र मन्त्र जप गर्न भुल्न भएन। यो दिन हिन्दू परम्पराको बहुतै ठुलो पर्व हो यो शिवरात्रि। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइने गरिन्छ। त्यसो त हरेक महिनामा मासिक शिवरात्रि पर्ने गर्छ, तर फागुन कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिलाई महाशिवरात्रि भनेर भन्ने गरिन्छ। भगवान शिव प्रकट हुनुभएको कारण यो दिनको अत्यन्त ठुलो महत्त्व रहेको छ भने भगवान शिवजीको विवाह पनि यसै दिन भएको भनेर मान्ने गरिन्छ। महाशिवरात्रिमा महादेवको यानि कि भगवान शिवको उपासना गर्नाले व्यक्तिको जीवनमा सबै प्रकारका सुखहरू प्राप्त गर्न सक्छ मनुष्यले। यदि तपाईले महाशिवरात्रिमा शिवजीको पूजा प्रार्थना आराधना गर्नुहुन्छ त जीवनमा हरेक प्रकारका सुखहरू तपाईलाई प्राप्त हुनेछ। महाशिवरात्रिमा व्रत गर्नाले, उपवास राख्नाले र मन्त्र जप गर्नाले र रात्रिकालमा जाग्राम रहेर साधना गर्नाले तपाईको विशेष कल्याण हुने गर्दछ। महाशिवरात्रि भनेकै शिवजीको रात्रि, जुन रातमा तपाईले साधना तपस्या गर्नुहुन्छ त्यो तपाईलाई अवश्यमेव शिव कृपा प्राप्त हुनेछ। त्यसो त हामी सधैँ प्रातःकालमा उठेर शिवजीलाई जल चढाउँछौँ, बेलपत्र चढाउँछौँ, दान गर्छौँ, सोमबारको व्रत उपवास गर्ने गर्छौँ। यो हाम्रो नियमित कार्यक्रियाभित्र पर्दै आएको कुरा हो। तर शिवरात्रिमा जब हामीले मध्यरात्रिमा पूजा गर्छौँ, रातमा साधना गर्छौँ र शिवरात्रि सम्पूर्ण हुन्छ र ज्यादा धेरै राम्रो फल हामीलाई हाम्रो जीवनमा प्राप्त हुन्छ। हिन्दू परम्पराको जुन पर्वहरू आउँछन् त्यसमा तिथिको बहुतै ठुलो महत्त्व हुन्छ र तिथिका स्वामी हुन् चन्द्रमा। कुन चाहिँ तिथि ज्यादा पवित्र छ र कति धेरै महत्त्वपूर्ण रहनेवाला छ यो जान्नका लागि हामी ग्रहको स्थिति पनि हेर्ने गर्छौँ र चन्द्रमालाई अलग्गै रूपमा विचार गर्छौँ। यसपटकको शिवरात्रिको महत्त्व के छ त, किन महत्त्वपूर्ण छ, यसपटकको शिवरात्रिको पवित्रता के छ त भनेर तपाईँ सोध्नुहुन्छ भने त्यसो त शिवरात्रि कुनै पनि होस्, भगवान शिवजीको कृपाबाट मनुष्यको हर प्रकारको मनोकामना पुरा गर्न सकिन्छ। तर यसपटकको जुन शिवरात्रि छ नि त्यसमा चाहिँ कैयन महासंयोगहरू बनेको छ कि यसपटकको शिवरात्रि है, जसका कारणले यसपटकको शिवरात्रि ज्यादा मूल्यवान भएको छ, ज्यादा पवित्र भएको छ। सुन्नुहोस्, शुक्र मीन राशिमा विद्यमान छन् एक त, यानि कि शुक्र उच्च राशिमा विद्यमान छन्। शुक्रको पञ्चमहापुरुष योग मालव्य, अनि शनि कुम्भ राशिमा विद्यमान छन्, यानि शनिको पञ्चमहापुरुष योग शश। यो आफ्नो आफ्नो लग्न अनुसार बनेका छन्। यो पटक चन्द्रमा सर्वाधिक महत्त्वपूर्ण हुन्छन् मुरादका लागि र चन्द्रमा यसपटकको शिवरात्रिमा आफ्नै नक्षत्रमा यानि कि श्रवण नक्षत्रमा विद्यमान छन्। चन्द्रमा भगवान शिवसँग डाइरेक्ट कनेक्टेड मानिने अथवा मान्ने गरिन्छ र चन्द्रमा आफ्नै नक्षत्रमा विद्यमान छन्। यसैले यो पटकको शिवरात्रिको, यसपटकको महाशिवरात्रिको पवित्रता अझ धेरै बढेको छ, अझ धेरै नै बनेको छ भन्ने कुरामा दुविधा मान्नुपर्ने कुनै पनि कारण देखिँदैन मेरो प्रिय महोदय। बृहस्पति र शुक्र दुवै आचार्यको राशि परिवर्तित छ हैन। बृहस्पति वृष राशिमा र शुक्र मीन राशिमा, यानि कि शुभताका सबैभन्दा ठुला ग्रह, यी दुवै पवित्र स्थितिमा यो शिवरात्रिमा मौजुद छन् र ग्रहको जुन स्थिति बनेको छ यो पटकको शिवरात्रिमा यो धन र रोजगारका लागि अत्यन्त उत्तम मानिएको छ, अत्यन्तै राम्रो मानिएको छ। शुक्र पनि प्रबल छन् र बृहस्पति पनि प्रबल छन्। यसैले यस पटकको महाशिवरात्रिमा आध्यात्मिक लाभका निमित्त अत्यन्त उत्तम मान्न सकिन्छ। यसपटकको महाशिवरात्रिको रात्रिमा जाग्राम बसेर शिवजीको जप ध्यान गर्न सक्नुभयो भने निश्चिन्त रूपमा तपाईको मङ्गल हुनेछ, निश्चिन्त रूपमा तपाईको कल्याण हुनेछ। त्यसैले तयार रहनुहोस्। यसपटक जुन ग्रहको एकदम राम्रो स्थिति छ नि, यसले यो पटक यो भनिरहेको छ कि यो पटकको मौका नगुमाउनुहोस्।
रात्रिमा जाग्राम बसेर शिव मन्त्रको जप गर्नुहोस् वा गहिरो ध्यान गर्नुहोस्, तपाईको लागि अवश्यमेव लाभ प्राप्त हुनेछ। यदि तपाईँ रोजगारीको समस्याले ग्रस्त हुनुहुन्छ भने यसपटकको महाशिवरात्रिमा रातिमा स्नान गरेर सेतो वस्त्र लाउने अनि शिवजीको सामुन्नेमा घिउको दियो बालेर रुद्राक्षको अलि ठुलो दाना अर्पित गर्नुहोला। जति मुखे रुद्राक्ष अथवा रुद्राक्षको जति मुखे दाना भए पनि एउटा रुद्राक्ष अर्पित गर्ने र अनि त्यहीँ बसेर कम्तीमा पनि 11 माला यानि कि 11 इन्टु 108 बार है, 11 इन्टु 108 बार ओम नमः शिवायको मन्त्र जप गर्नुहोला। जप गरिसकेर शिवजीसँग रोजगारीमा सफलताको लागि तपाईले प्रार्थना गर्नुहोला। त्यसपछि रातकै समयमा त्यो रातो वा पहेँलो धागोमा रुद्राक्ष उनेर तपाईले धारण गर्न सक्नुहुन्छ। यो तपाईका लागि अत्यन्तै लाभप्रद, यो तपाईका लागि अत्यन्तै फाइदाजनक हुन्छ। मेरो प्रिय महोदय, तपाई बेरोजगार हुनुहुन्छ अथवा आफ्नो रोजगारीमा तपाईलाई कुनै न कुनै समस्या छ भने तपाईले यो काम गर्न सक्नुहुन्छ। शिवरात्रिको रातमा यसरी धारण गरेको रुद्राक्ष सधैँ लगाइराख्नुपर्छ र माछा मासु मदिरा सेवन चाहिँ तपाईले नगर्नुहोला। यो रुद्राक्ष लगाइसकेपछि यो रुद्राक्ष गलामा तपाईले यसरी लाउनुभयो भने तपाईको व्यापारमा होस्, जागिरमा होस्, तपाईको जुनै पनि रोजगारीसँग सम्बन्धित समस्याहरू हल भएर जान्छ। मेरो प्रिय महोदय, भगवान शिव कहाँ रहनुहुन्छ? कैलाश पर्वतमा रहनुहुन्छ, तर मसान घाटमा घुम्नुहुन्छ उहाँ। जसरी उहाँको कुनै मोह छैन, उहाँ वैरागी हुनुहुन्छ उहाँ, तर आफ्ना भक्तलाई धन वैभव दिनुहुन्छ। रावणलाई लङ्का दिनुभयो, दुनियाँलाई धन दौलत दिनुभयो, आशुतोष हुनुहुन्छ उहाँ, अत्यन्त चाँडै प्रसन्न भइदिनुहुन्छ उहाँ। यदि तपाईँ आफ्नो जीवनमा आर्थिक समस्याले ग्रस्त हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा आर्थिक सम्पन्नता चाहनुहुन्छ भने यसपटकको शिवरात्रिमा राति पहेँलो वस्त्र धारण गर्ने, पहिला नुहाई धुवाई गरेर पहेँलो वस्त्र धारण गर्ने र शिवजीका सामुन्ने तपाईले चौमुखी दियो बाल्ने र चाँदीको सिक्का तपाईले अर्पण गर्ने गर्नुहोस्। अब तपाईसँग चाँदीको सिक्का छैन भने सामान्य सिक्का 1 रुपियाँ 2 रुपियाँको सिक्का त हुन्छ नि, हो त्यो सामान्य सिक्का गङ्गाजलले धोएर तपाईले अर्पित गर्नुहोस् र त्यसपछि तपाईले ओम दारिद्र्य दुःख दहनाय नमः शिवाय यो मन्त्र जप्नुहोला। सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। ओम दारिद्र्य दुःख दहनाय नमः शिवाय, ओम दारिद्र्य दुःख दहनाय नमः शिवाय, ओम दारिद्र्य दुःख दहनाय नमः शिवाय, ओम दारिद्र्य दुःख दहनाय नमः शिवाय। यो मन्त्र तपाईले 11 माला 11 इन्टु 108 बार तपाईले भगवान शिवका अगाडि, शिवलिङ्गका अगाडि बसेर जप गर्ने र जप गरिसकेर शिवजीसँग प्रार्थना गर्नुहोस्, मेरो आर्थिक समस्या दूर होस् भनेर तपाईले प्रार्थना गर्नुहोस्। जुन अर्पण गरेको सिक्का उठाएर तपाईले आफ्नो तिजौरी दराजमा लगेर राति नै राख्नुहोला। शिवरात्रिको रातमा गरेको यो कामले तपाईको आर्थिक परेशानी दूर भएर जानेछ है त। दुईवटा उपाय दिएको छु मैले तपाईलाई। अब आउनुहोस् तपाईको आफ्नो राशि अनुसार यो शिवरात्रिमा यसपटकको मध्यरात्रि, शिवरात्रिको मध्यरात्रिमा शिवजीलाई के के अर्पित गर्ने त, कुन राशिले र के के अर्पित नगर्ने त, भगवान शङ्करलाई के चिज चढाउँदा भगवान शिवजीबाट कस्तो प्रकारको वरदान हामीले प्राप्त गर्न सक्छौँ त। मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर यो विषय समाप्त गर्नेछु म। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिले यसपटकको शिवरात्रिमा फूल अर्पित गर्नुहोला। रातो वा पहेँलो फूल भगवान शङ्करलाई अर्पण गरेको एकदमै राम्रो हुन्छ। तर केतकीको फूल चाहिँ नचढाउनुहोला। तपाईले जीवनमा जुन प्रकारको समस्या बाधाहरू भोगिरहनु भएको छ त्यो तपाईको दूर भएर जानेछ। मध्यरात्रिको 11 बजेदेखि 1 बजेको बीचमा यो प्रार्थना गर्नुहोला, तपाईको स्वास्थ्य र करियरमा पूरा लाभ प्राप्त हुनेछ यदि तपाईको राशि मेष हो भने। वृष राशिको पालो। वृष राशिले यसपटकको शिवरात्रिमा भगवान शिवजीलाई दही अर्पण गर्नुहोला। दुवै हातले शिवलिङ्गमा दही लगाइदिनुहोस् र त्यसपछि जल चढाउनुहोला। शिवरात्रिको रात्रिमा जल र दही अर्पण गर्नुहोला। यसो गर्नाले तपाईँको जीवनमा सम्पन्नता प्राप्त हुन्छ र सुखद वैवाहिक जीवनको वरदान तपाईँलाई प्राप्त हुन्छ। रात्रिको त्यही 11 देखि 1 बजेको बीचमा अलग अलग तरिकाले दही र जल अर्पण गर्न तपाईँ वृष राशिले नभुल्नुहोला। मिथुन राशिको पालो। मिथुन राशिले यसपटकको शिवरात्रिमा भगवान शिवलाई बेलपत्र अर्पण गर्नुहोला। बिल्वपत्रम शिवार्पणम भन्छ हैन, शिवार्पणम भन्छ हैन, बिल्वपत्रम शिवार्पणम। तपाईले जुन 3 बेलपत्र, 1 अथवा 3 है, 1 या 3 बेलपत्र अर्पण गर्नुहोला। बेलपत्र सादा चढाउन मिल्दैन, त्यसैले बेलपत्र चढाएपछि जल पनि चढाउनुहोला। शिवरात्रिको रातमा यसो गर्नाले तपाईको करियर, सन्तान बाधा लगायत तपाईको जीवनमा जुन जुन प्रकारका कष्ट समस्याहरूले दुःख दिइरहेको छ, तपाईको त्यो समस्यामा तपाईलाई समाधान मिल्छ र सँगसँगै तपाईको बुद्धि बढेर जान्छ र सही समयमा सही निर्णय लिन तपाईले सक्नुहुन्छ।
कर्कट राशिको पालो। तपाईको राशि कर्कट हो भने कर्कट राशिले यसपटकको शिवरात्रिमा एक लोटा जल भरेर लिनुहोस्, त्यसमा थोरै गाईको काँचो दुध मिसाउनुहोस् अनि शिवलिङ्गमा बिस्तारै बिस्तारै गरेर अर्पण गर्नुहोस्। यसो गर्नाले शिवरात्रिको रात्रिमा यो कार्य गर्नाले तपाईको स्वास्थ्य राम्रो भएर जान्छ, दुर्घटनाको भय आदिबाट पनि तपाईलाई मुक्ति मिल्छ। कर्कट राशिवालाहरू मानसिक रूपले धेरै समस्यामा हुन्छन्, विशेष गरी योसँग समस्या अथवा तपाईलाई जुन मानसिक रूपले समस्या छ त्यो समस्या पनि शिवरात्रिमा जलमा दुध मिसाएर शिवलिङ्गमा अर्पण गर्नाले बिस्तारै दूर भएर जान्छ। यसपटकको महाशिवरात्रिको यो पावन अवसरमा तपाई कर्कट राशिले यति कार्य गर्नुहोला। सिंह राशिको पालो। सिंह राशिका जातकले यो पटकको शिवरात्रिमा भगवान शिवलाई उखुको रस, गन्नेको रस भन्छ नि, उखुको रस अर्पित गर्नुहोस्, शिवलिङ्गमा चढाउनुहोस्, त्यसपछि जल अर्पण गर्नुहोस् र भगवान शिवसँगै उहाँको प्रार्थना गर्नुहोस् है। भगवान शिवसँग तपाईले कृपाको लागि प्रार्थना गर्नुहोस्। महाशिवरात्रिको रातमा यति कार्य गर्नाले सम्पन्नता, सन्तान सुख तपाईलाई प्राप्त हुन्छ, त्यो पनि सजिलै है। तपाईलाई अनेकौं कुरा मनमा चिन्ता दूर आदि थियो भने पनि ती चिन्ताहरू, मनको चिन्ता तपाईको दूर भएर जान्छ। अवश्य तपाईले यो कार्य गर्नुहोला। जुन प्रकारको दुःख बाधाहरू तपाईको जीवनमा छ त्यो हटेर जानेछ। कन्या राशिको पालो। कन्या राशिका व्यक्तिले यो पटकको शिवरात्रिमा शिवलिङ्गमा भाङ धतुरो अर्पित गर्नुहोस्। पहिला जल अर्पण गर्ने, जल चढाउने अनि भाङ धतुरो चढाउनु होला। शिवरात्रिको रात्रिमा त्यही 11 देखि 1 बजेको बिचमा गर्ने हो तपाईले। तपाईको जीवनमा तनाव कम हुन्छ, स्थिरता प्राप्त हुन्छ। बिना कारणको टेन्सन तनाव जुन तपाईको जीवनमा भइरहेको छ, गुज्रिरहेको छ, त्यो समाप्त भएर जान्छ र कुनै रोगी बिरामी अथवा कुनै रोगले तपाईलाई दुःख परेशानी दिइरहेको छ भने पनि त्यसबाट तपाईलाई बिस्तारै छुटकारा मिल्न थाल्छ। तुला राशिको कुरो। तुला राशिले यो पटकको शिवरात्रिमा शिवलिङ्गमा इत्र अर्पित गर्नुहोला, सुगन्ध अर्पित गर्नुहोस्। पहिला जल चढाउने, त्यसपछि चन्दनको इत्र है, चन्दनको सुगन्ध अर्पित गर्ने, दुवै हातले शिवलिङ्गमा लगाइदिनु होला। यसो गर्नाले तपाईको वैवाहिक जीवनको बाधा, रोजगारीसँग सम्बन्धित समस्या हैन, जुन जुन प्रकारका दुःख कष्टहरू तपाईको जीवनमा छ ती कुराहरू दूर भएर जानेछ। रात्रिको 11 बजेदेखि 1 बजेको बिचमा गरेको सबैभन्दा बेटर हुन्छ। तपाईको हर प्रकारको समस्या मुक्तिका लागि यसपटकको महाशिवरात्रिमा यो कार्य गर्न सक्नुहुनेछ। वृश्चिक राशिको पालो। वृश्चिक राशिले यसपटकको शिवरात्रिको रात्रिकालमा 11 देखि 1 बजेको बिचमा भए उत्तम हुन्छ। शिवलिङ्गमा जल चढाउने अनि अबिर चढाउने, रङहरू चढाउने, दुवै हातले रङहरू चढाउनु। शिवरात्रिको रातमा यसो गर्नाले तपाईका जीवनमा आउने तनाव हैन, तपाईको जीवनका विभिन्न प्रकारका हैन मुद्दा मामिला जस्ता समस्यादेखि लिएर बिना कारणको कष्ट, दबाव, अभावबाट तपाईलाई मुक्ति मिल्न सुरु हुनेछ। यसपटकको महाशिवरात्रिको अवसर पारेर तपाईले यो कार्य गर्न अगाडि सर्नुहोला। अब पालो धनुराशिको। धनुराशिका जातकले यसपटकको महाशिवरात्रिको रातमा घिउको दियो बाल्नुहोला एउटा हैन, अनि भगवान शिवजीको सामुन्नेमा शिवजीको आरती गर्नुहोला र यस तपाईले यति कार्य गर्नुभयो भने तपाईको हरेक काममा सफलता प्राप्त हुन थाल्छ। जीवनमा आउने कुनै पनि बाधा समस्याले तपाईलाई दुःख दिने छैन। तपाईको जीवनमा ठुलो परिवर्तन देखिने समय छ यति बेला। त्यसैले यो परिवर्तन शुभ र मङ्गलकारी होस् भन्नका लागि पनि तपाईले यति कार्य यसपटकको शिवरात्रिमा गर्न नभुल्नुहोला। तपाईलाई करियरमा उचाइ मिल्नेछ यति कार्य गर्नुभयो भने। मकर राशिको पालो। मकर राशिका जातकले यसपटकको शिवरात्रिको रातमा एक लोटा जलमा एक चिम्टी कालो तिल मिसाउनुहोस् र शिवलिङ्गमा मध्यरात्रिमा अर्पण गर्नुहोस्। तपाईको जीवनमा आउने वैवाहिक जीवनको समस्या, सन्तानसँग सम्बन्धित समस्या लगायत कुनै पनि प्रकारको दुःख कष्टबाट छुटकारा मिल्नेछ। मानसिक चिन्ता समाप्त हुनेछ। तपाईको पवित्र मनले यो कार्य गर्नुभयो भने अवश्य तपाईको जीवनमा जुन जुन प्रकारको कष्ट दुःखहरू छ, समस्याहरू छ, त्यसबाट तपाईलाई मुक्ति प्राप्त हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशिका जातकले यसपटकको महाशिवरात्रिको मध्यरातमा पहिले शिवलिङ्गमा जल अर्पण गर्नुहोला, त्यसपछि एउटा अथवा तीनवटा बेलपत्र चढाउनुहोस् र पुनः जल चढाउनुहोला। शिवरात्रिको मध्यरात्रिमा पहिले बेलपत्र अनि जल अर्पित गर्नाले तपाईको जीवनको मानसिक तनाव, तपाईको क्रोध, तपाईको चिडचिडापन, तपाईको फ्रस्ट्रेसन हैन कन्ट्रोलमा आउनेछ। मनको तनाव र चिन्ता समाप्त भएर जानेछ जुन तपाईले अहिले भोगिरहनु भएको हुन सक्छ। विशेष गरी कुम्भ राशिमा यस्ता यस्ता प्रकारका समस्याहरू देखिन्छन्। ती समस्याहरू सँगसँगै तपाईको निजी जिन्दगीमा भएका अनेकन प्रकारका कष्टहरूबाट तपाईलाई मुक्ति मिल्नेछ। अवश्यमेव यसपटकको महाशिवरात्रिको अवसरलाई नगुमाउनुहोला। मीन राशिको पालो। मीन राशिले यसपटकको महाशिवरात्रिको मध्यरातमा भगवान शिवजी को शिवलिङ्गमा जल चढाउनुहोस् पहिला, त्यसपछि दुवै हातले सेतो चन्दन लगाइदिनुहोस्, चढाउनुहोस्। पवित्र मनले यति काम गर्न सके तपाईको जीवनको स्वास्थ्यमा राम्रो हुन थाल्छ, तपाईको स्वास्थ्य राम्रो भएर जान्छ।
हैन? र सँगसँगै तपाईको धनसँग सम्बन्धित समस्याहरू दूर भएर जान्छ। पहिला जल अनि त्यसपछि चन्दन चढाउने, यति कार्य गर्न सके तपाईलाई एकदम राम्रो हुन्छ। सभक्ति पूर्ण विश्वासका साथ हरेक राशीले आफ्नो राशि अनुसार पूजा वन्दना गर्न सक्नुभयो भने यसपटकको महाशिवरात्रि आफैमा अवसर हो, नगुमाउनुहोला। श्री शिवाय नमस्तुभ्याम।